क्लास 9 अप्सनल म्याथको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले यो एक्सर्साइज 2.1 ए जुन चाहिँ सेक्सेसिमल सिस्टम र अनि सेन्टिसिमल सिस्टमसँग रिलेटेड छ, यो एक्सर्साइज चाहिँ आज हामीले complete step by step solution गर्दैछौँ है त। ल, अब यसमा जानु अघि चाहिँ हामीले क्लासमा पढेको कुरा एकचोटि सर्ट र 20 सेकेन्डमा रिभाइज गरिदिन्छु र यसको भिडियो चाहिँ यही च्यानलमा पनि छ है त। सुरुमा हामीले ट्रिगोनोमेट्रीको बारेमा पढेको थियौँ। त्यसपछि चाहिँ यो एङ्गल भनेको चाहिँ हामीले मेजरमेन्ट अफ एङ्गल मेन त तिनवटा सिस्टम हुन्छ, त्यसमा चाहिँ हामीले दुईवटा पढेको थियौँ होइन, एउटा सेक्सेसिमल अर्को चाहिँ सेन्टिसिमल सिस्टम। अब यो सेक्सेसिमल भनेको चाहिँ वान राइट एङ्गललाई 90 डिग्रीमा डिभाइड गरेको, त्यसपछि सेन्टिसिमल भनेको चाहिँ वान राइट एङ्गललाई 100 ग्रेडमा चाहिँ डिभाइड गरेको होइन त। र त्यसपछि सेक्सेसिमल भनेको 1 डिग्रीमा 60 मिनट, 1 मिनटमा 60 सेकेन्ड, त्यसरी सेन्टिसिमल भन्छ भने चाहिँ 100 100 हुने भयो होइन। र त्यसपछि अरू कुरा चाहिँ वान कम्प्लिट रोटेसन भन्यो भने यसमा 360 डिग्री हुने रहेछ, यसमा चाहिँ 400 ग्रेड हुने रहेछ होइन त। ल, त्यसपछि हामीले यो कन्भर्जन पनि सिकेको थियौँ, जस्तै डिग्रीलाई चाहिँ ग्रेडमा लानु छ भने 10/9ले मल्टिप्लाई गर्ने होइन, त्यसै गरी ग्रेडलाई डिग्रीमा लानु छ भने चाहिँ 9/10ले मल्टिप्लाई गरिदिने। ल, यति कुरा थाहा भएपछि अब हामीले यो त्यसपछि हामीले केही एक्जाम्पल क्वेसनहरू पनि सल्भ गरेको थियौँ र त्यो हेर्नु भएको छैन भने चाहिँ पहिला त्यो हेर्नु होइन। त्यसपछि चाहिँ हामीले यो एक्सर्साइज अब जाउँ है त क्वेसन नम्बर 1बाट। र यो एक्सर्साइज गर्दा चाहिँ हजुरले क्यालकुलेटर साथमा राख्नु है त। ल, अब 1बाट सुरु गरिहालौँ। यसमा के सोधिरहेछ त? क्वेसन नम्बर 1मा यो फिल इन the blanks भनिरहेछ, वान राइट एङ्गल भनेको कति डिग्रिज हुन्छ भनेर सोधिरहेको रहेछ। भनेपछि वान राइट एङ्गल भनेको कति हो त? हामीले पढिसकेको कुरा 90 डिग्री होइन। त्यसै गरी ग्रेडमा भन्यो भने 100 ग्रेड हुन्छ। त्यसपछि टु राइट एङ्गल भनेको वान राइट एङ्गल भनेको 100 ग्रेड हो भने टु राइट एङ्गल भनेको 200 ग्रेड हुनु पऱ्यो होइन। त्यसरी 200 ग्रेड भनेको चाहिँ अब कति डिग्री हो त होइन? ग्रेडलाई डिग्रीमा लानलाई हामीले के भन्यौँ त? ग्रेड इन्टु 9/10 गर्नु पऱ्यो। यो गर्दा 0 0 काटिने भयो, मल्टिप्लाई गर्दा 180 डिग्री आयो होइन। ल, त्यसपछि 1 डिग्री भनेको यो हामीले पढिसकेको कुरा हो, यो पनि डिग्रीलाई ग्रेडमा लाँदैछ भने कतिले मल्टिप्लाई गर्ने रे? 10/9 होइन, भनेपछि 10 9। ल, त्यसपछि फेरि 1 ग्रेड, ग्रेडलाई हामीले डिग्रीमा लाँदैछौँ, डिग्रीमा लाँदैछौँ भने 9/10 हुनु पऱ्यो। ल, यसरी हामीले क्वेसन नम्बर 1 सकिहाल्यौँ होइन त। त्यसपछि अब क्वेसन नम्बर 2मा जाउँ है त। ल, यसमा चाहिँ के के सोधिरहेछ त? कन्भर्ट इन्टु सेकेन्ड्स, सेक्सेसिमल सेकेन्डमा भनेपछि यो सबै सेक्सेसिमल सिस्टममै छ होइन त। यो degree minute second, degree minute second, degree minute second र यसमा मिनट मात्रै दिइरहेछ। भनेपछि यदि मिनटमा मात्रै दिइरहेछ भने पनि या सेक्सेसिमल भनिसकेपछि यो चाहिँ सेक्सेसिमल सिस्टममै छ भनेर मान्नुपर्छ है त। ल, भनेपछि ए नम्बरबाटै जाउँ। 35 के छ? मिनट होइन, मिनटलाई हामीले सेकेन्ड्समा लानु छ भनेपछि सेकेन्डलाई मिनटमा सेक्सेसिमल सिस्टम भनेको डिग्री मिनट सिस्टम सेकेन्ड्सवाला सिस्टममा चाहिँ के हुन्थ्यो? 60ले मल्टिप्लाई गर्नु पर्थ्यो होइन। ल, भनेपछि 35 मिनट छ भने 35 इन्टु 60 हुने भयो। यो गऱ्यो भने सेकेन्डमा आइहाल्यो होइन। ल, अब क्यालकुलेटरमा हान्नु त 35 इन्टु 60 कति आउने रहेछ? 2100 सेकेन्ड आयो। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। ए 50 minute 40 second, 50 minute 40 second, यो 40 सेकेन्ड पहिल्यै सेकेन्डमा छ भनेपछि पहिला यो 50 मिनट यो जुन मिनटमा छ नि यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो त? अब सेकेन्डमा चाहिँ लिएर जानु पऱ्यो भनेको इन्टु 60 त हो। त्यसपछि प्लस 40 सेकेन्ड भनेको सेकेन्ड नै छ होइन। ल, अब यसलाई एड गर्नु त 50 इन्टु 60 प्लस 40 गर्नु पऱ्यो। यो गर्दा कति आयो? 3040 सेकेन्ड होइन। त्यसरी सी नम्बर, यसमा फेरि डिग्री पनि छ, मिनट पनि छ, सेकेन्ड पनि छ होइन। भनेपछि सुरुमा यो डिग्री छ, डिग्रीलाई इन्टु 60 गऱ्यो भने मिनटमा आयो, मिनटलाई फेरि 60 गऱ्यो भने सेकेन्डमा आयो होइन। यो सेकेन्डमा गइसक्यो। त्यसपछि 40, यो अहिले केमा छ? मिनटमा छ, मिनटलाई इन्टु 60 गऱ्यो भने सेकेन्डमा आयो, 50 पहिल्यै सेकेन्डमा छ। ल, अब मल्टिप्लाई गर्नु त 30 into 60 into 60 plus 40 into 60 plus 50 गरिदिनु। गर्दा कति आयो त? 110450 सेकेन्ड्स आयो। त्यसरी डी नम्बरमा जाउँ। अब यो के छ? 55 डिग्री मिनट सेकेन्ड भनेपछि यो डिग्रीमा छ, इन्टु 60 गऱ्यो भने मिनटमा, इन्टु 60 गऱ्यो भने सेकेन्डमा होइन। त्यसपछि 30 मिनट, मिनटमा छ, इन्टु 60 गऱ्यो भने सेकेन्ड, 10 चाहिँ पहिल्यै सेकेन्डमा छ भनेपछि अब यो मल्टिप्लाई गरेर लेखिदिउँ, 55 into 60 into 60 plus 30 into 60। मैले यहाँ चाहिँ प्यारलली यो क्यालकुलेटरमा हान्दैछु यो होइन, हजुरले पनि साथमा क्यालकुलेटर राखेर चाहिँ यिनीहरू सल्भ गर्दै जानु है त। 199810 सेकेन्ड्स आउने रहेछ होइन। ल त्यसपछि ई नम्बरमा 10 डिग्री, डिग्रीलाई पहिला मिनटमा, त्यसपछि मिनटलाई सेकेन्डमा लानु पऱ्यो। त्यसपछि 25 के छ मिनटमा छ, मिनटलाई सेकेन्डमा। त्यसपछि 48 के छ सेकेन्डमा छ भनेपछि कति हुने भयो त 10 into 60 into 60 plus 25 into 60 plus 48। ल यति गर्ने बित्तिकै आइसक्यो 37548 सेकेन्ड्स आयो होइन। त्यसपछि यफ नम्बर, ल यो पनि डिग्री मिनट सेकेन्ड नै छ होइन, सेम त्यही हो। 55 डिग्री छ, डिग्रीलाई पहिला मिनटमा, त्यो मिनटलाई सेकेन्डमा। 56 मिनट छ, मिनटलाई सेकेन्डमा लानुलाई इन्टु 60। त्यसपछि 28 पहिल्यै सेकेन्डमा छ होइन। ल अब फेरि क्यालकुलेटरमा हाने मैले, प्लस 56 इन्टु 60 प्लस 28 गऱ्यो भने 201388 होइन। ल यति सेकेन्ड्स चाहिँ आयो होइन त। ल अब यति भएपछि क्वेसन नम्बर 2 पनि हामीले सक्यौँ होइन त। ल क्वेसन नम्बर 3 मा जाउँ। अब क्वेसन नम्बर 3 मा चाहिँ के भनेको छ, define sexagesimal and centesimal system and where are they used भनिरहेछ र त्यसै गरी how is conversion done भनिरहेछ, एक्सप्लेन विथ एक्जाम्पल्स भनिरहेछ। ल भनेपछि अब यसको लागि त हामीले यही क्लासमा पढेको कुरा नै देखाएँ मैले। अब सेक्सेसिमल भनेको चाहिँ is the system of measurement of angle where one right angle is equal to 90 degree अथवा one right angle is divided into 90 degrees भनेर भन्दै भने डेफिनेसन भइहाल्यो। त्यसै गरी centesimal system is the system of measurement of angle where one right angle is divided into 100 grades होइन, त्यति लेख्यो भने डेफिनेसन भइहाल्यो। त्यसपछि अरू के के सोधिरहेछ, वेयर are they use भनिरहेछ। अब सेक्सेसिमल भनेको जियोमेट्रीमा युज गर्ने रहेछ, सेन्टिसिमल चाहिँ इन्जिनियरिङ अथवा सर्वेइङमा युज गर्ने रहेछ, त्यो पनि फ्रेन्च सिस्टममा है त। ल त्यसपछि कन्भर्जन कसरी गर्ने भनेर पनि सोधिरहेछ। भनेपछि कन्भर्जनको लागि चाहिँ अब यो डिग्रीलाई ग्रेडमा लानु छ भने इन्टु 10 बाई 9 ले मल्टिप्लाई गरिदिने, यो लेखिदिनु पऱ्यो होइन, यति लेखिदिनु भयो भने भइहाल्यो। त्यसपछि फेरि ग्रेडलाई चाहिँ डिग्रीमा कसरी लाने त, यसरी होइन, 9 बाई 10 ले मल्टिप्लाई गरिदिने। ल अनि त्यसपछि एक्जाम्पल पनि भनिरहेछ होइन, एक्जाम्पलको लागि चाहिँ एउटा सिम्पल एक्जाम्पल राखिदिने। अब जस्तै कति राखिदिउँ, अब 20 ग्रेड भनिदिएँ ल, 20 ग्रेड, ग्रेडलाई डिग्रीमा लानु छ भने डिग्री भन्ने बित्तिकै 9 बाई 10 ले मल्टिप्लाई गर्नु पऱ्यो, 0 0 काटिनु भयो, 9 2 जार 18 डिग्री आयो होइन। ल त्यसै गरी अब जस्तै 27 डिग्रीलाई चाहिँ मैले ग्रेडमा लान्छु ल भने 27 इन्टु 10 बाई 9 हुने भयो होइन, 9 3 जार 27, 30 ग्रेड आयो। ल एक्जाम्पलमा यो दुइटा राखिदिँदा भइहाल्यो त्यसको होइन, क्वेसन नम्बर 3 को लागि। ल यति भयो भने क्वेसन नम्बर 3 पनि सकियो होइन। ल त्यसपछि क्वेसन नम्बर 4 मा जाउँ। ल यसमा चाहिँ के सोधेको रहेछ, कन्भर्ट इन्टु सेक्सेसिमल सिस्टम भनिरहेछ, डिग्रीमा चाहिँ लिएर जानु पर्यो होइन, डिग्रीमा लिएर जानु पर्यो र यो सबै के छ त ग्रेडमा छ होइन। भन्नुको मतलब ग्रेड भनेको कुन सिस्टम हो, सेन्टिसिमल होइन। सेन्टिसिमल सिस्टममा दिएर सेक्सेसिमलमा चाहिँ हामीलाई के गर्नु छ त, कन्भर्ट गर्नु छ। ल क्वेसन नम्बर एमा जाउँ, 30 ग्रेड 20 मिनट 10 सेकेन्ड्स। हामीले डिग्रीलाई, सरी यो ग्रेड हो, ल ग्रेडलाई डिग्रीमा लानु छ भने हामीले के गर्ने भन्यौँ, मल्टिप्लाई बाई डिग्रीमा लानु छ भने 9 बाई 10 ले होइन। भनेपछि यो त ग्रेड पुरै ग्रेडमा भएको बेलामा भनेपछि यसलाई पहिला पुरै ग्रेडमा लिएर जाउँ ल। यो भनेको 30 ग्रेड हो प्लस 20 मिनट। अब मिनटलाई ग्रेडमा लानु छ भने के गर्ने त, सेन्टिसिमल सिस्टम हो, त्यो पनि ख्याल गर्नु। ग्रेड भनेपछि सेन्टिसिमल हो भने के हुन्छ त, 100 100 को मल्टिपलमा हुन्छ होइन सबै। भनेपछि बाई 100 गऱ्यो भने यो ग्रेडमा आउने भयो। त्यसरी 10 सेकेन्ड पनि छ। अब सेकेन्डलाई एकचोटि गऱ्यो भने मिनटमा आउने भयो, फेरि गऱ्यो भने चाहिँ केमा आउँछ त, ग्रेडमै आउँछ होइन। ल भनेपछि यो भनेको कति आयो त, अब यो 30, यो हजुरले सर एड गर्नु है त, क्यालकुलेटरमा हान्नु त 30 प्लस 20 बाई 100 प्लस 10 बाई यो हान्नुभयो भने कति आउँछ त, 30.2010 ग्रेड आउँछ है त। ल अब हामीले के गर्नु पर्यो, यसलाई सेक्सेसिमल सिस्टममा लानु पर्यो भनेपछि अब यसलाई डिग्रीमा लैजाउँ। ल, कन्भर्टिङ this to degree. To degree. ल, भनेपछि अब यो 30.201 ग्रेड जुन छ यो भनेको चाहिँ कति डिग्री हुने भयो त? 30.201 इन्टु डिग्रीमा लानु छ भने इन्टु 9/10 हो, डिग्री आउँछ यसले होइन। ल, क्यालकुलेटरमा हानिहाल्नु त, 30.201 इन्टु 9/10 गर्दा कति आयो त? 27.1809 आयो। ल, यति डिग्री होइन। अब यो डिग्रीलाई हामीले के गर्नु छ त? सेक्सेसिमल सिस्टम भन्ने बित्तिकै के हो त? डिग्री मिनट सेकेन्ड होइन। यी डिग्री होल नम्बरमा आएको छैन होइन, यी पोइन्ट पछि नै छ। भनेपछि यसलाई 27 डिग्री प्लस यो 0.1809 हुने भयो होइन। 27 भइसकेपछि जस्तै 5.2 छ भने 5 प्लस 0.2 भनेर त लेख्न मिल्छ होइन। हो त्यस्तै होइन, यो 27 डिग्री होल नम्बरमा आयो, त्यसपछि यो 0.1809 बच्यो, त्यसलाई चाहिँ अब मैले मिनटमा लान्छु। भनेपछि यो के छ? सेक्सेसिमल सिस्टम, त्यसमा चाहिँ 60को मल्टिपलमा हुन्छ होइन। ल, भनेपछि 27 डिग्री प्लस अब यो गर्नु त कति आउँछ? 0.1809 इन्टु 60 गर्नु पऱ्यो। ल, यो गर्दा चाहिँ 10.854 आउने रहेछ, यो मिनटमा आयो होइन। भनेपछि 27 डिग्री 10 मिनट पनि आयो, यो पनि के छ त? यी डेसिमलमा आइरहेछ। भनेपछि प्लस कति? 0.854 मिनट थियो, अब मिनटलाई सेकेन्डमा लैजानु पऱ्यो भनेपछि इन्टु 60 फेरि होइन। अब यो गर्दा 27 डिग्री 10 मिनट, अनि यो गर्नु त ल कति आउँछ? 0.854 इन्टु 60 गर्नु पऱ्यो भनेपछि 51.24 सेकेन्ड्स आयो होइन। अब सेकेन्डभन्दा सानो युनिट त हामीलाई थाहा छैन होइन, भनेपछि यो डेसिमलमा आए पनि यति नै राखिदिने है त। भनेपछि हामीलाई दिएको क्वेसन के थियो त? 30 ग्रेड 20 मिनट 10 सेकेन्ड्स भनेको चाहिँ कति हुने रहेछ त? सेक्सेसिमल सिस्टममा 27 डिग्री 10 मिनट 51.24 सेकेन्ड्स हुने रहेछ। ल, यसरी निकाल्यो भने सकिहालिन्छ होइन। त्यसपछि क्वेसन नम्बर बीमा जाउँ। ल, अब कसरी गर्ने भन्ने कुरा त जान्नुभयो होइन। के गर्ने रहेछ? सबैलाई पहिला ग्रेडमा लिएर आउने होइन, एउटै युनिटमा ग्रेडमा लिएर आउने, त्यसपछि त्यो ग्रेडलाई चाहिँ हामीले डिग्रीमा लिएर जान्छौँ र डिग्रीबाट चाहिँ हामीले यो डिग्री मिनट सेकेन्डमा डिस्ट्रिब्युट गर्छौँ होइन। ल, अब यसलाई पनि गरौँ। ल, यो भइसकेपछि के गर्नु पर्यो त? सुरुमा 25 यो पहिल्यै ग्रेडमा छ, यो के छ? मिनटमा छ, मिनटलाई ग्रेडमा लैजाने। त्यसपछि सेकेन्डलाई पनि सुरुमा मिनटमा गयो इन्टु डिभाइड बाई 100ले, फेरि 100 गऱ्यो भने ग्रेडमा जाने भयो होइन। भनेपछि कति आयो त? 25.151 आउने भयो होइन। यति ग्रेड आयो। अब ग्रेडलाई हामीले के गर्छौँ त? हामीले के भन्यौँ अघि? डिग्रीमा लिएर जान्छौँ होइन। भनेपछि यो भनेको चाहिँ 151 इन्टु 9/10 गऱ्यो भने डिग्रीमा आउँछ। भनेपछि यो अब क्यालकुलेटरमा गर्नु, यो 25.151 इन्टु 9/10 कति आयो त? 22.6359 59 डिग्री आयो होइन। ल, यति डिग्री आयो। अब यो डिग्रीलाई हामीले के गर्छौँ? अब मिनट र सेकेन्डमा पनि छुट्याउँछौँ होइन। 22 डिग्री यो होल नम्बर छ, छुट्टै लेखिदिने। त्यसपछि बचेको 0.6359 यो पनि डिग्री हो। अब यसलाई मिनटमा लानु छ भने 60ले मल्टिप्लाई गरिदिनु पऱ्यो। भन्नुको मतलब 22 डिग्री प्लस अब यो इन्टु 60 गर्नु पऱ्यो। त्यसलाई इन्टु 60 गऱ्यो भने चाहिँ कति आउने रहेछ त? यो 0.65 6359 इन्टु 60 गऱ्यो भने 38.154 मिनट आउने रहेछ। भनेपछि 22 डिग्री पनि भयो। अब यहाँ होल नम्बर कति छ त? 38 मिनट पनि भयो। त्यसपछि 0.154 यो मिनटमा छ, यसलाई सेकेन्डमा लानु छ भने इन्टु 60 होइन। ल, भनेपछि के आयो त? 22 डिग्री 38 मिनट अनि यो 0.154 इन्टु 60 गर्नु पऱ्यो। त्यो गर्दा 9.24 आउने रहेछ। ल, 9.24 सेकेन्ड्स। ल, यसरी चाहिँ हामीले यो पनि कन्भर्ट गर्न सक्यौँ होइन त। त्यसपछि क्वेसन नम्बर सीमा जाउँ। ल, अब यो 45 पहिल्यै ग्रेडमा छ होइन, त्यसपछि यो 35लाई ग्रेडमा लानु पऱ्यो, डिभाइड बाई 100 गर्नु पऱ्यो। त्यसपछि 25 सेकेन्ड छ, सेकेन्डलाई एकचोटि गऱ्यो भने मिनटमा, फेरि गऱ्यो भने ग्रेडमा होइन। भनेपछि यो कति आयो त? 45.3525 ग्रेड आउने रहेछ होइन। अब यसलाई डिग्रीमा लानु पऱ्यो। डिग्रीमा लानको लागि के गर्ने त? यसैले इन्टु 9/10 गर्नु पऱ्यो। अब त्यो गर्दा चाहिँ कति आउँछ त? 45.3525 इन्टु 9/10 भनेको 40.81725 डिग्री आउने रहेछ होइन। ल, अब यो भनेको 40 डिग्री प्लस 0.81725 डिग्री हुन्थ्यो। अब यसलाई मिनटमा लगायो भने 60ले मल्टिप्लाई होइन, भनेपछि 40 डिग्री प्लस अब यो 0.81725 इन्टु 60 गरेँ, त्यो गऱ्यो भने 49.035 मिनट आउने रहेछ। भनेपछि 40 डिग्री होल नम्बर कति छ? 49 मिनट प्लस 0.035, अब यो मिनटमा छ, यसलाई सेकेन्डमा लैदिन्छु। ल, भनेपछि के आयो त? 40 डिग्री 49 मिनट अनि कति सेकेन्ड भन्दा यही 0.035 इन्टु 60 गर्नु पऱ्यो, 2.1 सेकेन्ड। ल, यति गर्नु भने यो पनि सकिएको होइन। त्यसपछि क्वेसन नम्बर डीमा जाउँ। ल, क्वेसन नम्बर डीमा चाहिँ के भनिरहेछ? 30 ग्रेड 12 मिनट भनेपछि 30 यो पहिल्यै ग्रेडमा छ, 12 चाहिँ मिनटमा छ, मिनटलाई हामीले ग्रेडमा लानु छ भनेपछि डिभाइड बाई 100 भनेको 30.12 ग्रेड आयो होइन। ल, अब यसलाई डिग्रीमा लानु छ भने के गर्ने त? इन्टु 9/10। अब त्यो गऱ्यो भने कति आउँछ त? 30.12। अब मैले यो पुरै स्टेपहरू देखाइनँ होइन, हजुरले चाहिँ देखाएर यो अगाडि क्वेसन नम्बर एमा हामीले कसरी गरेको थियो त्यसरी नै गर्नु है त। इन्टु 9/10 गर्नु पऱ्यो भनेपछि कति आयो त? 27.108 डिग्री आउने रहेछ। ल, भनेपछि यो भनेको के हो त? 27 डिग्री प्लस 0.108 डिग्री। अब डिग्रीलाई मिनटमा लानलाई इन्टु 60 होइन, यो चाहिँ मिनटमा आउने भयो। भनेपछि 27 डिग्री प्लस अब यो मल्टिप्लाई गर्नु 60सँग कति आयो त? 6.48 मिनट। अब होल नम्बर 6 छ, 6 मिनट छुट्याइदिने, त्यसपछि प्लस 0.48 यहाँ बचिरहेछ, यो मिनटमा छ, सेकेन्डमा लानु पऱ्यो। ल, भनेपछि 27 डिग्री 6 मिनट, त्यसपछि कति सेकेन्ड आयो त? 28.8 सेकेन्ड आयो। ल, यति हो होइन। त्यसपछि क्वेसन नम्बर ईमा जाउँ। यसमा चाहिँ अलिकता झुक्किन सक्छ है त। ल, यसमा चाहिँ यो युनिट ख्याल गर्नु भएन भने चाहिँ झुक्किन्छ। अब जस्तै 26 ग्रेड भयो अनि यो के छ? 15 मिनट छ होइन, मिनट होइन सेकेन्ड छ नि त यहाँ त, दुईवटा भनेको के हो? सेकेन्ड हो यो होइन। हो, यस्तोमा चाहिँ झुक्किनु भएन, यो सेकेन्ड हो, सेकेन्डलाई ग्रेडमा लानु छ हामीलाई भनेपछि एकचोटि डिभाइड गऱ्यो भने यो मिनटमा गयो, फेरि डिभाइड गऱ्यो भने सेकेन्डमा गयो, सरी ग्रेडमा गयो होइन। भनेपछि के आयो त? 26.0015 आउने भयो होइन। यो चाहिँ झुक्किएर कहिलेकाहीँ 26.15 भनेर पनि लेख्न सकिन्छ, त्यो चाहिँ लेख्नु भएन होइन। ल, अब यो आइसक्यो। त्यसपछि हामीले के गर्नु पऱ्यो त? अब यसलाई चाहिँ डिग्रीमा लिएर जानु पऱ्यो। ल, भनेपछि 26.0015 इन्टु 9/10 हो डिग्रीमा लाँदा होइन, भनेको कति आयो त? 26.0015 इन्टु 9/10, 23.40135 डिग्री आउने रहेछ। ल, अब यो भनेको 23 डिग्री होल नम्बर छ, त्यसपछि 0.40135 यो डिग्रीमा छ, मिनटमा लानु पऱ्यो भने इन्टु 60 भनेको 23 डिग्री, अनि यो मल्टिप्लाई गरेर कति आउँछ त? इन्टु 60 गर्नु पऱ्यो भनेपछि 24.081 यति मिनट भनेको 23 डिग्री, त्यसपछि 24 मिनट अनि 0.081 होइन, 0.081 इन्टु 60 गऱ्यो भने सेकेन्डमा आउँछ। भनेपछि 23 डिग्री 24 मिनट अनि त्यसलाई इन्टु 60 गरेर चाहिँ 4.86 आउने रहेछ। ल, 4.86 सेकेन्ड। यसरी ई नम्बर पनि भयो। अब एफ नम्बरमा जाउँ।
ल अब यसमा पनि सुरुमा सबैले ग्रेडमा लिएर जानु पर्यो। 47 ग्रेड यो ग्रेडमै छ, यो के छ मिनेटमा छ, मिनेटलाई सेकेन्डमा लानु छ भने 100ले डिभाइड गर्ने होइन, किन भन्दा यो ग्रेड भन्नाले सेन्टिसिमल सिस्टम हो। यो भयो। त्यसपछि 49 सेकेन्ड छ, एकचोटि गऱ्यो भने मिनेटमा, फेरि गऱ्यो भने ग्रेडमा। ल भनेको के आयो त 47.4849 ग्रेड आयो। अब यो आएको ग्रेडलाई हामीले के गर्छौँ त डिग्रीमा लिएर जान्छौँ होइन। 4849 इन्टु डिग्रीमा लानलाई 9/10ले मल्टिप्लाई गरिदिने हो सिधै। ल भनेपछि 47.4849 इन्टु 9/10 गर्नु पऱ्यो। भन्नुको मतलब कति आउँदो रहेछ त 42.73641 डिग्री। ल अब चाहिँ यो डिग्रीलाई के गर्नु पऱ्यो, डिग्री मिनेट सेकेन्डमा डिस्ट्रिब्युट गर्नु पऱ्यो। 42 डिग्री पहिल्यै होल नम्बरमा छ, प्लस 0.73641 डिग्री होइन, डिग्रीलाई अब मिनेटमा लिएर जाउँ। कति आयो त अब 42 डिग्री यहाँ छँदैछ, त्यसपछि प्लस अनि यो इन्टु 60 गर्दा यो क्यालकुलेटरमा हाने मैले इन्टु 60 गर्दा चाहिँ 44.1846 मिनेट आयो होइन, यो मिनेटमा आउने भयो। अब फेरि यो मिनेट पनि के भयो त डेसिमलमा आइरहेछ भनेपछि यो डेसिमलमा भएको जतिलाई चाहिँ हामीले के गर्नु पऱ्यो त यो 44 मिनेट प्लस अनि कति बजेको 0.1846। अब यो मिनेटलाई सेकेन्डमा लानु पऱ्यो, त्यो गर्नलाई फेरि इन्टु 60 गर्नु पऱ्यो, किन भन्दा यो के हो त सेक्सेसिमल सिस्टम हो होइन। ल भनेपछि कति आयो त अब यो 42 degree plus 44 minute plus अनि यो इन्टु 60 गर्दा कति आउँछ, इन्टु 60 गर्नु पऱ्यो त्यसलाई, भनेपछि 11.08 आयो। ल ल भनेपछि हाम्रो यो गिभन एङ्गल जुन हामीलाई सेन्टिसिमल सिस्टममा दिइरहेछ त्यसको भ्यालु चाहिँ हाम्रो कति रहेछ त 42 degree 44 minute 11.08 second. ल यति लेख्यो भने सकिहाल्छ यस्तो खालको होइन। अब क्वेसन नम्बर 5 मा चाहिँ हामीलाई के सोधिरहेछ त, हामीलाई यो सेक्सेसिमल सिस्टममा दिएर चाहिँ सेन्टिसिमल सिस्टममा चाहिँ कन्भर्ट गर्नुपर्ने छ होइन। ल यसमा क्वेसन नम्बर एमा कति दिइरहेछ त 25 डिग्री 45 मिनट 30 सेकेन्ड होइन। सुरुमा यो सबैलाई डिग्रीमा लैजाउँ होइन, सुरुमा डिग्रीमा लैजाने, त्यसपछि यसलाई चाहिँ ग्रेडमा लैजाने है त। ल भनेपछि अब यसलाई चाहिँ सुरुमा डिग्रीमा लिएर जानलाई के हुन्छ त 25 डिग्री यो पहिल्यै डिग्रीमा छ, अब यो 45 मिनेटलाई हामीले डिग्रीमा लानु छ भने डिभाइड बाई 60 भइहाल्यो होइन, यो गर्दा डिग्रीमा आउँछ। फेरि 30 के छ सेकेन्ड, सेकेन्ड भनेपछि एकचोटि 60ले डिभाइड गऱ्यो भने चाहिँ के हुने भयो त मिनटमा जाने भयो, फेरि एकचोटि गऱ्यो भने चाहिँ डिग्रीमा जाने भयो होइन। ल अब यो तिनवटालाई एड गऱ्यो भने कति आउँछ त 25 plus 45 divided by 60 plus 30 divided by 60 फेरि डिभाइड बाई 60 गर्दा चाहिँ 25.75833 डिग्री आयो। ल अब डिग्री आयो, अब हामीले ग्रेडमा कन्भर्ट गर्ने र ग्रेडमा आइसकेपछि अब सेन्टिसिमल सिस्टममा लिएर जानु छ भनेपछि कन्भर्टिङ डिग्री टु ग्रेड। ल डिग्रीलाई ग्रेडमा लान हामीले के भनेर पढेको थियौँ, इन्टु 10/9 गर्नु पऱ्यो होइन। ल भनेपछि यो एङ्गल भनेको कति हुने भयो त 25.75833 इन्टु 10/9 गऱ्यो भने ग्रेडमा जाने भयो, इन्टु 10/9 गर्नु पऱ्यो अघिको लागि, भनेपछि आयो 28.62037 ग्रेड। ल अब यो अघि गरे जस्तै जुन चाहिँ यो डेसिमल पछाडि छ त्यसलाई चाहिँ हामीले योभन्दा सानो युनिटमा चाहिँ कन्भर्ट गर्दै जानु पऱ्यो। भन्नुको मतलब यो भनेको 28 ग्रेड हो, त्यसपछि 0.62037 ग्रेड, अब ग्रेडलाई मिनटमा लानु पऱ्यो भने 100 मिनट हुन्छ। ल भनेपछि 28 ग्रेड अनि यो कति आयो त इन्टु 100 गर्दा 62.037 मिनट आउने भयो। भनेपछि 28 ग्रेड अनि प्लस 62 मिनट, अब फेरि यो के छ डेसिमलमा छ भनेपछि 0.037 जुन डेसिमल बचिरहेछ त्यसलाई फेरि इन्टु 100 गऱ्यो भने सेकेन्डमा आउने भयो। ल भनेपछि 28 ग्रेड यो 62 मिनट भयो, त्यसपछि यसलाई इन्टु 100 गऱ्यो भने चाहिँ 3.7 सेकेन्ड आउने भयो होइन। ल यसरी चाहिँ हामीले यो दिएको एङ्गलहरूलाई चाहिँ ग्रेडमा कन्भर्ट गर्न सक्यौँ भने त ग्रेड भनौँ अथवा चाहिँ सेन्टिसिमल सिस्टम होइन, यसै सेन्टिसिमल सिस्टम भन्यो भने यसरी गर्नु पऱ्यो। यदि हामीलाई सेन्टिसिमल सिस्टम क्वेसनमा भनेको थिएन, ग्रेड मात्रै भनेको थियो भने चाहिँ ठ्याक्कै यहाँ यो ग्रेड आइसक्यो होइन, यहीँसम्म छोड्दा पनि हुन्थ्यो, तर यसमा चाहिँ के भने सेन्टिसिमल भनेर लेखिसकेपछि चाहिँ ग्रेड मिनट सेकेन्डमै हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ है त। ल त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ। 30 डिग्री 15 मिनट 15 सेकेन्ड दिइरहेछ होइन। सुरुमा त हामीले के गर्नु भन्यो, यसलाई चाहिँ सबैलाई डिग्रीमा लिएर जाने पहिला, भनेपछि 30 डिग्री भइहाल्यो। त्यसपछि 15 यो के छ मिनट, मिनटलाई डिग्रीमा लानु छ भने डिभाइड बाई 60 होइन, यो गऱ्यो भने डिग्रीमा आयो। त्यसपछि 15 के छ फेरि सेकेन्डमा छ, एकचोटि गऱ्यो भने मिनटमा, फेरि गऱ्यो भने डिग्रीमा होइन। भनेपछि यो टोटल कति डिग्री आयो त 30 plus 15 by 60 plus 15 by 60 फेरि डिभाइड बाई 60 गऱ्यो भने चाहिँ कति आउने रहेछ त 30.25417 डिग्री। ल अब चाहिँ हामीले के गर्नु भन्यो, यो डिग्रीलाई चाहिँ ग्रेडमा लिएर जानु पऱ्यो होइन। भनेपछि के गर्नुभयो त डिग्रीलाई ग्रेडमा लाँदा 25417 इन्टु 10 बाई 9 गऱ्यो भने चाहिँ ग्रेडमा जान्छ। भनेपछि यो कति ग्रेड आयो त, यसलाई इन्टु 10 बाई 9 गर्नु पऱ्यो। त्यो गर्दा हाम्रो आयो 33.6157, यति चाहिँ ग्रेडमा आयो। ल भनेपछि अब ग्रेडमा आयो। अब हामीलाई सेन्टिसिमल सिस्टम भनेपछि त ग्रेड मिनेट सेकेन्ड चाहिन्छ होइन। भनेपछि यो 33 ग्रेड चाहिँ होल नम्बर छ, 33 भइहाल्यो। त्यसमा अब प्लस 0.6157 ग्रेड हो। अब ग्रेडलाई हामीले मिनेटमा लानु छ भने सेन्टिसिमल भन्ने बित्तिकै इन्टु 100 हो। भनेपछि 33 ग्रेड प्लस यो इन्टु 100 गर्दा 61.57 मिनेटमा आउने भयो होइन यो। ल अब फेरि के भयो त, यो मिनेटलाई सेकेन्डमा लानु पऱ्यो। यो 61 मिनेट त आइसक्यो यही मिनेटमा, तर यो के छ 57 फेरि पोइन्टमा छ, भनेपछि प्लस 0.57 के हो त मिनेट हो। यसलाई सेकेन्डमा लानु छ भने फेरि इन्टु 100 गर्नु पऱ्यो। भनेपछि के आयो त 33 ग्रेड 61 मिनेट अनि इन्टु 100 गर्नुभयो भने 57 सेकेन्ड आयो। ल यही नै हो हाम्रो एन्सर होइन। त्यसै गरी अब क्वेसन नम्बर सीमा जाउँ। अब यो क्वेसन पनि सेम त्यही हो। के दिइरहेछ त 49 डिग्री अनि 50 मिनेट, मिनेटलाई सेकेन्डमा लानलाई डिभाइड बाई 60 गऱ्यो भने डिग्री, सरी मिनेटलाई डिग्रीमा लान, त्यसपछि यो 25 सेकेन्डमा छ, एकचोटि गऱ्यो भने मिनेटमा, फेरि गऱ्यो भने डिग्रीमा। भनेपछि टोटल कति डिग्री आयो त 49 plus 50 by 60 plus 25 by 60 by 60 गर्दा चाहिँ 49.84028 आयो। ल यति डिग्री होइन। अब डिग्रीलाई हामीले के गर्नुपर्छ त ग्रेडमा कन्भर्ट गर्नु पऱ्यो भनेको कसरी हुन्छ त 49.84028 इन्टु 10 बाई 9 गऱ्यो भने ग्रेडमा आउने भयो, इन्टु 10 बाई 9। ल भनेपछि यो कति आयो त 55.37809 ग्रेड आयो। अब यो ग्रेडलाई चाहिँ हामीले ग्रेड मिनट सेकेन्डमा लानु पऱ्यो भनेको 55 ग्रेड प्लस 0.37809, यो ग्रेड नै हो, ग्रेडलाई मिनटमा लगायो मैले इन्टु 100 गरेर होइन। भनेपछि 55 ग्रेड प्लस 37.809 हुन्छ यो 100ले मल्टिप्लाई गर्दा होइन, दुईवटा डेसिमल पोइन्ट उता जानु त हो, यति मिनट होइन। भनेपछि 55 ग्रेड प्लस अब यो 37 होल नम्बर छ, मैले मिनटमा लेखिहालेँ, त्यसपछि 0.809 चाहिँ इन्टु 100 गऱ्यो भने सेकेन्डमा जाने भयो। भनेपछि 55 ग्रेड 37 मिनट 80.9 सेकेन्ड भयो भने त सीको एन्सर। ल अब क्वेसन नम्बर डीमा चाहिँ कति दिइरहेछ 44 डिग्री 35 मिनट 25 सेकेन्ड होइन। सुरुमा त यसलाई डिग्रीमा लिएर जानु पऱ्यो, त्यो भनेको 44 डिग्री, त्यसपछि 35 मिनटलाई डिग्रीमा लानलाई डिभाइड बाई 60, त्यसपछि सेकेन्ड 25 सेकेन्डलाई चाहिँ 60 60ले डिभाइड गऱ्यो भने डिग्रीमा जाने भयो। भनेको कति आयो त 44 plus 35 by 60 plus 25 by 60 60 होइन। भनेपछि कति आयो त 44.59028 डिग्री आयो होइन। ल अब यही डिग्रीलाई हामीले के गर्नु पऱ्यो ग्रेडमा कन्भर्ट गर्नु पऱ्यो। भनेपछि कति आउनु भयो त डिग्रीलाई ग्रेडमा भनेपछि 10 बाई 9ले मल्टिप्लाई भनेपछि कति आयो त इन्टु 10 बाई 9 गर्दा 49.54475 ग्रेड आयो। भनेपछि अब यसमा होल नम्बर जति ग्रेडमै हुने भयो 49 ग्रेड प्लस अनि 0.54475 ग्रेड होइन। अब यो ग्रेडलाई हामीले केमा लाने मिनेटमा। मिनेटमा लानलाई 100 गर्नु पऱ्यो, मिनेटमा आयो भनेपछि 49 ग्रेड अनि इन्टु 100 गर्नुभयो भने 54.475 मिनेट आउने भयो। यो पनि केमा आयो त? डेसिमलमा आयो। भनेपछि अब यसलाई फेरि 54 मिनेट प्लस अनि कति बच्यो त? 0.475 मिनेट। मिनेटलाई हामीले सेकेन्डमा कन्भर्ट गर्दैछौँ भनेपछि अब यो कति आयो त? 49 ग्रेड 54 मिनेट पहिल्यै थियो, त्यसपछि इन्टु 100 गर्दा 47.5 सेकेन्ड आयो होइन। ल, यही नै हो हाम्रो रिक्वायर्ड एन्सर। त्यसपछि ई नम्बरको हेरिहालौँ, 80 डिग्री 50 मिनट 20 सेकेन्ड। अब यो सबै क्वेसनहरू एउटै एउटै टाइपको छ होइन, मैले डाइरेक्ट लेखिदिएँ है त यसको एन्सरहरू। ल, यो 80 डिग्री भनेपछि के गर्नु पऱ्यो? 80 भइहाल्यो, 80 प्लस 50 के छ मिनट, भनेपछि 50लाई एकचोटि मात्रै 60ले डिभाइड, 20लाई चाहिँ दुईचोटि 60ले डिभाइड गर्ने र एड गर्ने। त्यो गर्दा चाहिँ कति आउँदो रहेछ त? 80.83889 डिग्री होइन। ल, अब हामीले के गर्छौँ, यो डिग्रीलाई ग्रेडमा लिएर जान्छौँ। ग्रेडमा लिएर जानलाई के हुन्छ त? इन्टु 10/9 भनेपछि त्यसैले मैले इन्टु 10/9 गरिदिएँ डाइरेक्ट, 89.82099 ग्रेड आयो होइन। ल, भनेपछि यो भनेको के हो? 89 grade plus 0.82099 into 100 गऱ्यो भने मिनटमा आउने भयो यो ग्रेड है। ल, भनेपछि 89 ग्रेड, त्यसपछि 82.099 हुने भयो यो 100ले मल्टिप्लाई गर्दा त्यति मिनट भनेको 89 ग्रेड, अनि त्यसपछि 82 मिनट प्लस अनि यो कति बच्यो त? 0.099 यो डेसिमल पछि बचिरहेछ मिनटमा, मिनटलाई अब मैले सेकेन्डमा लिएर जान्छु भनेपछि के आयो त? 89 ग्रेड 82 मिनट अनि यसलाई त्यो मल्टिप्लाई गऱ्यो भने 9.9 सेकेन्ड। ल, यही नै हो हाम्रो एन्सर। त्यसपछि लास्ट एउटा एफ नम्बरमा हेरौँ। ल, यसलाई पनि डाइरेक्ट लेखिदिन्छु है त मैले। ल, अब यो कसरी गर्ने त? 76 प्लस 26 बाई 60 गर्नु पऱ्यो, अनि प्लस 33 बाई 60, अनि फेरि दुईचोटि 60 गर्नु पऱ्यो, किन भन्दा मिनटलाई सेकेन्डलाई हामीले डिग्रीमा लिएर जानु छ। भनेपछि यो कति आयो त? 76.4425 डिग्री आयो। र अब डिग्रीलाई ग्रेडमा लानु छ भने इन्टु 10/9 गरिदिएँ मैले यसैलाई। त्यो गर्दा चाहिँ कति आयो त? 84.93611 ग्रेड आयो। भनेपछि अब 84 ग्रेड भइहाल्यो, त्यसपछि प्लस 0.93611 ग्रेड, ग्रेडलाई हामीले इन्टु 100 गऱ्यो भने मिनटमा आउँछ। भनेपछि 84 ग्रेड, त्यसपछि यो होल नम्बर सरी 93.611 मिनट हुने भयो होइन, यो इन्टु 100 गर्दा। ल, भनेपछि 84 grade 93 minute whole number, त्यसपछि 0.611 बचिरहेछ, यो मिनटमा थियो सेकेन्डमा लिएर जाँदैछौँ भनेपछि इन्टु 100 सेकेन्ड गर्नु पऱ्यो होइन। ल, भनेको कति आयो त? 84 ग्रेड 93 मिनट, अनि यो मल्टिप्लाई गर्दा 61.1 सेकेन्ड आउने रहेछ। ल, यसरी चाहिँ हामीले यो टाइपको कन्भर्जनहरू गर्न सक्छौँ होइन त। ल, क्वेसन नम्बर 5 पनि सक्यौँ हामीले। अब क्वेसन नम्बर 6 हेरौँ। धेरै नै लेन्दी रहेछ है यो एक्सर्साइज चाहिँ। ल, अब क्वेसन नम्बर 6 को एमा जाउँ। यसमा के भनिरहेछ? डिग्रीमा कन्भर्ट गर्ने। डिग्रीमा लानलाई यो के त ग्रेडमा दिइरहेछ, डिग्रीमा भनेपछि ग्रेडलाई डिग्रीमा कन्भर्ट गर्नु छ भने हामीले के गर्छौँ? इन्टु 9/10 गरिदिन्छौँ होइन। भनेपछि यो त सजिलो छ। यी अब जस्तै 50 ग्रेड दिइरहेछ भने 50 इन्टु 9/10 गरिदियो भने डिग्रीमा आउने भयो, भनेको 0 0 काटियो 45 डिग्री आयो। त्यसरी 80 इन्टु 9/10 इन्टु 9/10 गरिदिनु भने 0 0 काटियो 72 डिग्री। यसलाई नि इन्टु 9/10 गरिदियो भने कति आउँछ त? 0 0 काटियो 13 इन्टु 9 117 डिग्री। फेरि यसलाई नि इन्टु 9/10 गरिदियो भने 0 0 काटियो 16 इन्टु 9 144 हुन्छ होइन। यसलाई पनि इन्टु 9/10 गरिदियो भने 63 डिग्री आइहाल्यो यो डिग्री। त्यसपछि 250 इन्टु 9/10 गरिदियो भने 225 आउने भयो, यो डिग्री भइहाल्यो होइन। यसरी सिम्पल छ, यसरी हामीले गर्न सकिहाल्छौँ। त्यसपछि 7 नम्बरमा जाउँ। 7 को एमा के सोधिरहेछ? ग्रेडमा चाहिँ कन्भर्ट गर्नुपर्ने छ भनेपछि 50 ग्रेड 40 मिनट 8 सेकेन्ड। ल, यो 50 त पहिल्यै ग्रेडमै छ होइन। अब ग्रेडसँग भएको मिनट र सेकेन्डको रिलेसन चाहिँ कस्तो हुन्छ त? 100 100 टाइम्स हुन्छ होइन।
किन भन्दा यो ग्रेड सिस्टम अथवा सेन्टिसिमल सिस्टम हो। भनेपछि प्लस 40 मिनेट, मिनेटलाई हामीले ग्रेडमा लानु छ भने डिभाइड बाई 100। 8 चाहिँ के हो? सेकेन्डमा। सेकेन्डलाई एकचोटि गऱ्यो भने मिनेटमा, फेरि गऱ्यो भने ग्रेडमा। भनेपछि कति आयो त यो? 50 ग्रेड प्लस अनि यो 40 बाई यो गर्दा 0.4 आउने भयो ग्रेड, प्लस अनि यो 8 बाई यो क्यालकुलेटरमै हान्दा पनि भयो होइन। ल, 0.0008 आउने भयो नि त। ल, यति ग्रेड भयो भनेपछि यसलाई एड गर्नुभयो भने कति आउँछ त? 50.4008 ग्रेड आयो होइन। ल, यसरी हामीले गर्न सकिहाल्छौँ। त्यसै गरी बी नम्बरमा पनि के छ त? 40 grade, 32 minute, 33 second. 40 पहिल्यै ग्रेडमा छ, 32 मिनेट छ, मिनेटलाई ग्रेडमा लानलाई 100ले डिभाइड, त्यसपछि 33 के छ? सेकेन्ड। एकचोटि गऱ्यो भने मिनेटमा, फेरि गऱ्यो भने ग्रेडमा होइन। ल, भनेपछि 40 ग्रेड प्लस अनि 32 यो गर्दा 0.32 ग्रेड भइहाल्यो। त्यसपछि यो गर्दा चाहिँ 0.0032, सरी 33 ग्रेड हुने भयो। भनेपछि कति आयो त? 40.3233 ग्रेड आयो। ल, भनेपछि यस्तोमा चाहिँ कसरी लेख्न मिल्दो रहेछ त भन्दा यसरी हेर्दै यो 40 भयो, यो ग्रेड छ, ग्रेड पछि डेसिमल हालिदिने, त्यसपछि 3233। ल, यसरी लेखिदिँदा पनि मिल्ने रहेछ होइन त यो टाइपको क्वेसनमा चाहिँ, किन भन्दा 100 100को मल्टिपलमा हुन्छ यिनीहरू त यो सेन्टिसिमल सिस्टममा। तर यस्तोमा चाहिँ फेरि कन्फ्युज हुन सक्नुहुन्छ है त, किन भन्दा यसमा कसरी लेख्नु पर्यो त? 50 पोइन्ट लेख्नु पर्यो होइन, अनि पोइन्ट पछि के त यो मिनेट कति छ त्यो लेख्ने, त्यसपछि 8, यो त के त 1 डिजिटको छ, यो त 08 हो भनेपछि यसरी 08 लेख्यो भने यसरी चाहिँ हजुरलाई यो कम्पेयर गर्ने एन्सर मिल्या छ कि मिल्या छैन त्यो चेक गर्नलाई चाहिँ हेल्प गर्छ है त यसले। ल, अब यसमा त डाइरेक्ट आइहाल्यो 40.3233। यसरी 1 डिजिट मात्रै छ भने चाहिँ अगाडि 0 राखेर 2 डिजिटको बनाएर चाहिँ हामीले लेख्न सक्छौँ होइन त। त्यो चाहिँ चेक गर्नलाई हेल्प गर्छ है त, एक्जाममा मिल्यो कि मिलेन त्यो चेक गर्नलाई। अब यसलाई पनि के हुने भयो त? अब सिधै भन्दा 56.8550 आउनु पऱ्यो यसको एन्सर होइन। ल, अब त्यो चेक गरौँ त। ल, के दिइरहेछ? 56 यो पहिले ग्रेडमा छ, 85 मिनेट छ, मिनेटलाई हामीले ग्रेडमा लिएर गयौँ, त्यसपछि 50 के छ सेकेन्डमा, एकचोटि गऱ्यो भने मिनेटमा, फेरि गऱ्यो भने ग्रेडमा, भनेपछि कति आयो त? यो 56 ग्रेड प्लस 0.85 ग्रेड आउनु भयो, त्यसपछि यो चाहिँ कति हुन्छ त? 0.0050 ग्रेड, भनेपछि सबै एड गर्दा 56.8550 ग्रेड आउनु भयो नि त। ल, अब यो डी नम्बरले चाहिँ अलिकता झुक्काउँछ है त। ल, यो क्वेसन नम्बर डीमा चाहिँ के दिइरहेछ? 45 ग्रेड 35 सेकेन्ड होइन। अब यो त हामीले यसरी हेर्दा त यो मिनेट जस्तो लाग्छ कि कहिलेकाहीँ झुक्किएर होइन, तर यहाँ केमा दिइरहेछ त? सेकेन्डमा। भनेपछि 45 ग्रेड प्लस 35 सेकेन्ड, सेकेन्डलाई एकचोटि गऱ्यो भने मिनेटमा, फेरि गऱ्यो भने ग्रेडमा, भनेपछि यो त कति आउनु रहेछ त? प्लस 0.0035 हुने भयो नि त। 1 2 3 4वटा जिरो छ भनेपछि डेसिमल चाहिँ 1 2 3 4वटा प्लेस अगाडि जाने भयो, भनेपछि 45.0035 ग्रेड आउने भयो नि त। ल, त्यसै गरी अब यो ई नम्बरको हेरौँ। ई नम्बरमा पनि 37 यो पहिले ग्रेडमा छ, 50 चाहिँ मिनेटमा छ, एकचोटि डिभाइड गरिदियो भने ग्रेडमा आइहाल्यो, भन्नुको मतलब 37.50 ग्रेड आउने भयो होइन। त्यसै गरी अब यो लास्ट एउटा क्वेसन के दिइरहेछ त? 98 ग्रेड, अब 42 मिनेटलाई ग्रेडमा लिएर गयो, त्यसपछि सेकेन्डलाई फेरि मिनेटमा अनि ग्रेडमा, भन्नुको मतलब कति आयो त? 98.4237 ग्रेड आउने रहेछ। ल, यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 7 पनि सल्भ गर्न सक्यौँ नि त। त्यसपछि क्वेसन नम्बर 8मा जाउँ। ल, 8मा चाहिँ सजिलो रहेछ, कन्भर्ट इन्टु ग्रेड्स भनिरहेछ, डिग्रीमा दिइरहेछ होइन। ल, भनेपछि कसरी गर्ने होला त? डिग्रीलाई ग्रेडमा लानलाई इन्टु 10/9 होइन। अब 9 5 are 45, 50 grade आइहाल्यो, इन्टु 10/9 गर्नु पऱ्यो होइन। भनेपछि 9 कति छ, 9 30 हुन्छ, 300 डिग्री आइहाल्यो, 300 ग्रेड है।
अब यसलाई पनि इन्टु 10 बाई 9 गऱ्यो भने 9 2 जार भनेपछि 20 ग्रेड आइहाल्यो। यसलाई इन्टु 10 बाई 9 गरिदियो भने 9 4 जार हुन्छ, 40 ग्रेड आइहाल्यो। त्यसपछि यसको त्यसरी नै गर्नु भने 120 ग्रेड आइहाल्छ। यसलाई पनि इन्टु 10 बाई 9 गरिदिने बित्तिकै कति आउँछ त? 9 6 जार 54, 60 ग्रेड आयो। ल, यसरी सजिलैसँग हामीले यो गर्न सक्छौँ होइन त। ल, त्यसपछि क्वेसन नम्बर 9 को अलिकता फरक छ है त यो क्वेसन चाहिँ। ल, अब in a right angle triangle one angle is 60 degree भनिरहेछ भनेपछि अब यहाँ एउटा ट्रायङ्गल बनाउँछु मैले। ल, यो चाहिँ कस्तो खालको ट्रायङ्गल भनिरहेछ त क्वेसनमा? राइट एङ्गल भनिरहेछ भनेपछि यो 90 डिग्री भन्थेँ मैले राइट एङ्गल ट्रायङ्गल, र त्यसको एउटा एङ्गल चाहिँ कति दिइरहेछ? 60 डिग्री भनिरहेछ होइन। यो एङ्गल चाहिँ अननोन छ भनेपछि what is the measure of the angle that makes a triangle a right angle triangle. ल, भनेपछि यसले के सोध्यो त? राइट एङ्गल ट्रायङ्गल हुनको लागि त्यसमा एउटा एङ्गलको मेजरमेन्ट चाहिँ कति हुनुपर्छ भनेर सोधिरहेछ, इन डिग्रिज भनिरहेछ। भनेपछि राइट एङ्गल ट्रायङ्गल भन्ने बित्तिकै हामीलाई के थाहा छ त? एङ्गल भनेको 90 डिग्री हुन्छ यी एउटा एङ्गल त होइन, नत्र त यो राइट एङ्गल नै हुँदैन। भनेपछि त्यही 90 डिग्री भनेर लेख्नु पऱ्यो होइन। त्यसपछि what must be the largest angle in a right angle triangle in grades भनिरहेछ। भनेपछि largest angle in a right angle triangle in grades. ल, अब यो राइट एङ्गल ट्रायङ्गलमा हजुरले हेर्नुभयो भने सबैभन्दा ठुलो एङ्गल कुन हुन्छ त? यही राइट एङ्गल नै हो होइन। यो पनि सानो छ, यो पनि सानो छ, यही राइट एङ्गल चाहिँ सबभन्दा ठुलो एङ्गल हो। एउटा के त राइट एङ्गल ट्रायङ्गलमा लार्जेस्ट एङ्गल भनेको चाहिँ यही राइट एङ्गल हुन्छ। भनेपछि त्यो कति हो त? 90 डिग्री हो। तर हामीलाई केमा सोधिरहेको छ? इन ग्रेड्स। भनेपछि डिग्रीलाई ग्रेडमा लानु छ भने 10 बाई 9ले मल्टिप्लाई गरिदिनु पऱ्यो, 9 10 जार भनेपछि 100 ग्रेड आइहाल्यो। ल, यति हो। त्यसपछि सी नम्बरमा के सोधिरहेछ? Find the measure of the remaining angle in degrees भनिरहेछ। भनेपछि यसमा रिमेनिङ एङ्गल चाहिँ कुन हो त? यो भयो होइन। भनेपछि लेट रिमेनिङ एङ्गल बी, ल यसलाई मैले यक्स मानिदिएँ भने अब के चाहिँ हामीलाई के थाहा छ? We know sum of angles in a triangle भनेको चाहिँ कति हुन्छ त? 180 डिग्री होइन। यो बच्चैदेखि पढ्दै आएको कुरा। त्यसपछि अब एउटा एङ्गल 90 छ, अर्को एङ्गल 60 छ, अर्को एङ्गल यक्स हो भने तिनवटा जोड्दा 180 डिग्री हुनु पर्यो। अथवा यो दुईवटा जोड्दा 150 डिग्री प्लस यक्स गर्दा चाहिँ 180 डिग्री हुनु पर्यो। भनेपछि योबाट यक्स त सल्भ गर्न सकिहाल्छौँ। 180 माइनस 150 गर्दा कति आयो त? 30 डिग्री। अब लास्टमा hence the remaining angle is 30 degree भनिदियो भने सकिएको। ल, यसमा चाहिँ three angles of a triangle are in the ratio भनिरहेको छ। त्यसो हो भने लेट थ्री एङ्गल्स बी, अब कुनै दुईवटा नम्बर 2:3 को रेसियोमा छ भन्नुको मतलब दुईवटा नम्बर 2x र 3x हो भनेर हामीले लेट गर्न सक्छौँ होइन। यसमा चाहिँ तिनवटा दिइरहेछ भनेपछि three angles be x, 2x and 3x भनेर भन्न मिल्यो। किन भन्दा यिनीहरू चाहिँ 1 इन 2 इन 3 को रेसियोमा छ होइन त। भनेपछि हामीले यो लेख्नु मिल्यो। अनि we know sum of angle in triangle कति हुन्छ अरे? इन अ ट्रायङ्गल भनेको चाहिँ 180 डिग्री होइन त। हामीलाई केमा सोधिरहेछ? डिग्रीमै सोधिरहेछ, त्यसो भए डिग्रीमै लेखौँ। ल, भन्नुको मतलब x plus 2x plus 3x भनेको चाहिँ कति आयो त? 180 डिग्री। भन्नुको मतलब 3 4 5 6x भनेको 180 डिग्री। त्यसो भने यक्स भनेको चाहिँ 180 बाई 6 हुने भयो, जुन भनेको 30 डिग्री आउने भयो। हामीले यक्सको भ्यालु सोधेको हो कि एङ्गलहरू सोधेको हो? फाइन्ड इच एङ्गल भनिरहेछ भनेपछि each angles are, the angles are, ल कुन कुन हो त? एउटा यक्स थियो 30 डिग्री भइहाल्यो, अर्को 2x थियो होइन। यक्स 2x र 3x भनेको भनेपछि 2x भनेको 60 आइहाल्यो, 3x भनेको चाहिँ 3 इन्टु 30 गर्दा 90 डिग्री आइहाल्यो। ल, यसरी चाहिँ हामीले सल्भ गर्न सक्छौँ नि त। ल, त्यसपछि अब अर्को क्वेसनमा जाउँ। ल, यो पनि सेम त्यही क्वेसन रहेछ नि त। ल, solution, given angles are, अथवा three angles are in the ratio 2 in 3 in 4 हैन। भनेपछि let the angles be, अब यसरी रेसियोमा छ भनेपछि एउटा कमन फ्याक्टर लगाइदिउँ यक्स, भनेपछि 2x 3x and 4x हुने भयो नि त, 2 3 4 को रेसियोमा छ भन्ने बित्तिकै। ल अब हामीलाई के थाहा छ त, we know sum of angles in a triangle भनेको चाहिँ कति हुन्छ त 180 डिग्री हैन। सुरुको यो क्वेसन नम्बर ए को लागि find the values in degrees भनिरहेछ हैन। ल त्यसो हो भने अब सम अफ एङ्गल भनेको कति हुन्छ त 2x plus 3x plus 4x is equal to 180 degree हैन। अब 4 5 6 7 8 9, 9x भनेको 180 डिग्री आयो। योबाट यक्सको भ्यालु निकालौँ 180 बाई 9 हुने भयो, जुन भनेको 20 डिग्री आयो। सो the angles are, ल एङ्गलहरू के के आयो त त्यसो भए 2x 3x 4x हैन। 2x भनेको चाहिँ 2 इन्टु 20 भनेको 40 आइहाल्यो, अनि 3x भनेको चाहिँ 3 इन्टु 20 गर्दा 60 आइहाल्यो, त्यसपछि 4x भनेको चाहिँ 4 इन्टु 20 गर्दा 80 डिग्री आइहाल्यो हैन। ल त्यसपछि क्वेसन नम्बर बीमा हेरौँ। अब यसमा चाहिँ भ्यालुज इन ग्रेड्स भनिरहेछ भनेपछि यो डिग्रीमा आइसक्यो, अब यसैलाई चाहिँ ग्रेडमा कन्भर्ट गरिदिउँ न, चाँडै हुन्छ हैन। भनेपछि 40 डिग्री भनेको चाहिँ अब डिग्रीलाई ग्रेडमा लानु छ भने 10/9 हो हैन, यो हामीलाई याद छ। भनेपछि अब के हुने भयो त यो 400/9 हुने भयो, भनेको डिभाइड गरौँ त ल, 400/9 44.44 ग्रेड आयो। त्यसै गरी अर्को एङ्गल चाहिँ 60 डिग्री भनेको 60 इन्टु 10/9 भनेको कति आउँछ त 60 इन्टु 10/9 66.67 ग्रेड आयो। त्यसै गरी अर्को चाहिँ कति 80 डिग्री भनेको 80 इन्टु 10/9 गर्नु पऱ्यो, भनेको 800/9 हो, 88.89 ग्रेड आयो। ल भनेपछि यसरी हामीले तिनवटा एङ्गलहरू ग्रेडमा पनि डिग्रीमा पनि निकाल्न सक्यौँ नि त। ल यो 12 नम्बरको क्वेसन पनि के छ त सेम छ हैन। यसमा पनि के भनिरहेको छ the angles of triangles are in the ratio, यो रेसियो दिइरहेछ भनेपछि हामीले के गर्ने त 5x 7x र 8x तिनीहरू एङ्गलहरू हो भनेर हामीले लेट गर्ने। अनि त्यसपछि ट्रायङ्गल भनिरहेछ भनेपछि के भन्नु पायो sum of the angles in a triangle is 180 degree भनेर लेख्ने, अघि लेखे जस्तै हैन। त्यसको लागि क्वेसन नम्बर 11 हेर्नु हैन, मैले चाहिँ डाइरेक्ट लेखिदिएँ है त। ल sum of angles in a triangle भनेको चाहिँ कति हुन्छ अरे 180 डिग्री हैन। ए नम्बरमा डिग्रीमै सोधिरहेछ। ल भनेपछि 7 5 12 12 8 20x हैन, 20x भनेको 180 डिग्री आयो, भनेपछि यक्स भनेको चाहिँ कति आयो त 180 बाई 20 गर्दा 9 डिग्री आयो। भनेपछि सो एङ्गल्स are, ल एङ्गलहरू के के भयो त 5x भनेको चाहिँ कति आयो 45 डिग्री, त्यसै गरी 7x भनेको 7 9 जार 63 डिग्री र 8x भनेको चाहिँ 8 9 जार 72 डिग्री। ल यति भएपछि हाम्रो के आयो त एङ्गलहरू आइसक्यो डिग्रीमा। त्यसपछि find the values in grades पनि भनिरहेछ भनेपछि 45 डिग्री, डिग्रीलाई ग्रेडमा लानु त आइहाल्छ, इन्टु 10/9 हो, भनेपछि यो आयो 50 ग्रेड। त्यसै गरी 63 डिग्रीवाला इन्टु 10/9 गऱ्यो भने कति आउँछ त 70 ग्रेड आइहाल्यो। त्यसपछि 72 डिग्री चाहिँ कति आउँछ त 80 ग्रेड आइहाल्छ होइन, इन्टु 10/9 गर्ने मात्र हो, अरू केही गर्नु पर्दैन। ल अब क्वेसन नम्बर 13 मा जाउँ। ल यो पनि अघि गरे जस्तै सेम क्वेसन हो है त। यसमा पनि हामीले के भन्नु पर्यो, यो रेसियोहरू दिइरहेछ भनेपछि let the angles be 3x 4x 5x 6x भनेर मानिदिने। त्यसपछि यो चाहिँ के त क्वाड्रिलेटरल हो। क्वाड्रिलेटरलमा चाहिँ sum of angles in a quadrilateral कति हुन्छ त, इन अ क्वाड्रिलेटरल भनेको चाहिँ हुन्छ हाम्रो कति 360 डिग्री हैन। सुरुको क्वेसन नम्बर एमा डिग्रीमै सोधिरहेको छ, डिग्रीमै लेखेँ मैले। त्यसो हो भने 3x plus 4x plus 5x plus 6x भनेको 360 डिग्री हुनु पर्यो। अब 4 3 7 7 5 12 12 6 18, 18x भनेको 360 डिग्री, यक्स भनेको 360 बाई 18 गर्दा कति आउँछ त? 20 डिग्री। भनेपछि सो एङ्गल्स are के के भयो त? 3x भनेपछि 3 2 60 डिग्री, 4x भनेपछि 80 डिग्री, 5x भनेपछि 5 इन्टु 20 भनेको 100 डिग्री र अनि 6x भनेको 120 डिग्री। ल, त्यसपछि चाहिँ बी नम्बरमा के सोधिरहेको छ? Convert the smallest and largest angles into grades and find their difference भनिरहेको छ। भनेपछि बी नम्बरमा स्मलेस्ट एङ्गल चाहिँ के हो? स्मलेस्ट एङ्गल 60 डिग्री आएको। अब यसलाई ग्रेडमा निकाल्न भनिरहेको छ हामीलाई, त्यही ग्रेड भन्ने बित्तिकै इन्टु 10 बाई 9। ल, 60 इन्टु 10 बाई 9 क्यालकुलेटरमा गर्नु त, 60 into 10 divide by 9, 66.67 grade आयो। त्यसै गरी लार्जेस्ट एङ्गल चाहिँ कति? 120 डिग्री रहेछ होइन, इन्टु 10 बाई 9 गर्नु पऱ्यो। 120 इन्टु 10 बाई 9 गर्दा कति आयो त? 133.33 ग्रेड आयो। सो डिफ्रेन्स चाहिँ कति आयो त? अब यो लार्जेस्ट माइनस स्मलेस्ट गर्नु त हो होइन, 133.33 माइनस 66.67 गर्दा चाहिँ 67.67 गर्दा 65.66 ग्रेड आयो होइन। ल, भनेपछि यसरी चाहिँ हामीले यो टाइपको क्वेसन पनि गर्न सक्यौँ होइन त, क्वेसन नम्बर 13। त्यसपछि क्वेसन नम्बर 14मा हेरौँ। ल ल, यो क्वेसनमा चाहिँ के दिइरहेको छ? In a triangle one angle is 72 degree, एउटा एङ्गल 72 डिग्री रहेछ। The ratio of remaining two angles is 1 in 3। भनेपछि यो 14को let unknown angles be, unknown angles त्यो पनि कुन रेसियोमा? 1 इन 3को रेसियोमा। अब 1 इन 3को रेसियोमा छ भने यक्स र 3x मानिदिउँ होइन त। ल, त्यसो हो भने अब हामीलाई के सोधिरहेको छ ए नम्बरमा? Find the value of remaining two angles in degrees भनेको यही एक्स र 3x को भ्यालु सोधिरहेको छ डिग्रीमा। भनेपछि ए को लागि चाहिँ sum of angles in a triangle चाहिँ कति हुन्छ अरे त? 180 डिग्री होइन, किन भन्दा डिग्रीमै सोधिरहेछ। भनेपछि 72 डिग्री एउटा दिइरहेछ, अर्को यक्स हो, अर्को 3x हो। ल, अब यो इक्वेसनहरू त सल्भ गर्न आइहाल्छ होइन, x plus 3x 4x भयो, त्यो भनेको 180 माइनस यो 72 उता जाँदा माइनस यक्सको भ्यालु चाहिँ कति आयो त? 180 माइनस 72 गर्दा 108 डिग्री बाई अनि यो 4ले डिभाइड गर्दा चाहिँ 180 माइनस 72, त्यसपछि त्यसलाई डिभाइड बाई 4 गरिदिएँ मैले, 27 डिग्री आयो। भनेपछि सो एङ्गल्स are के के हो त? एउटा यक्स भनेको त 27 डिग्री भइहाल्यो, अर्को चाहिँ 3x थियो, 3 इन्टु 27 गर्दा कति हुन्छ त? 81 डिग्री होइन। ल, भनेपछि ए नम्बरको सकियो। त्यसपछि find all the angles of the triangle in grades भनिरहेछ। ल, बी नम्बरमा ल एउटा एङ्गल त 27 डिग्री हो भनेको इन्टु 10 बाई 9 गरिन्छ होइन ग्रेडमा निकाल्नलाई, त्यो गर्दा 30 ग्रेड आइहाल्यो। त्यसपछि अर्को एङ्गल चाहिँ कति आएको? 72 डिग्री दिइरहेको छ होइन, क्वेसनमै दिएको एङ्गल चाहिँ 72 हो। भनेपछि 72 इन्टु 10 बाई 9 गर्ने बित्तिकै 9 8 जार हुन्छ, 80 ग्रेड आइहाल्यो। त्यसपछि अर्को चाहिँ 81 degree, 81 degree into 10 by 9 गरिदिने बित्तिकै 90 ग्रेड आइहाल्यो। ल, यति नै हो, तिनवटा एङ्गलहरू पनि आइसक्यो ग्रेडमा होइन। ल, त्यसपछि what should the degree measures of the remaining two angles for their ratio to be 1 in 5 भनिरहेछ। ल, अघि चाहिँ 1:3 थियो, अब चाहिँ what should the degree measures of the remaining two angles for their ratio to be 1 in 5 भनिरहेछ। भनेपछि let two angles be two angles in ratio के दिएको त 1 इन 5 होइन, 1 इन 5मा छ भने यक्स र 5x हुने भयो। र अघि गरे जस्तै सम अफ इन्टेरियर एङ्गल चाहिँ 72 degree plus x plus 5x गर्दा 180 डिग्री हुनु पर्यो। भन्नुको मतलब 6x भनेको 108 डिग्री आउने भयो, यक्स भनेको कति आयो त 108 डिभाइड बाई 6 गर्दा 18 डिग्री आउने रहेछ।
त्यसो भने सो एङ्गल्स are एउटा चाहिँ यक्स हो 18 डिग्री हैन, र अर्को चाहिँ 5x हो, जुन भनेको 5 इन्टु 18 गर्दा 90 डिग्री। ल डिग्रीमै सोधे होला हैन, what should be the degree measures भनेको छ, डिग्रीमा आइसक्यो। ल यसरी चाहिँ हामीले गर्न सकिहाल्छौँ हैन। त्यसपछि क्वेसन नम्बर 15 मा जाउँ। ल यसमा के दिइरहेछ, two angles of a triangles are in the ratio 3:4 and the third angle is 60 grade। ल भनेपछि अब यस्तो हामीलाई रेसियोमा दिएको छ भने मैले के भने दुईटा एङ्गलहरूलाई लेट गरिहाल्ने, let the angles be हैन, यहाँ सोल्युसन लेख्ने, त्यसपछि let the angles be 3x and 4x भनेर मानिदिने। ल अब त्यति गरिसकेपछि ए नम्बरमा how many degrees are there in 60 grade, यो त सजिलो होइन। 60 ग्रेड भनेको ग्रेडलाई हामीले डिग्रीमा लाँदैछौँ भनेपछि के गर्नुपर्छ त, ग्रेडलाई डिग्रीमा लानलाई 9/10 भनेको 54 डिग्री आयो। ल त्यसपछि बी नम्बरमा के सोधिरहेछ, find all three angles of the triangle in degrees होइन, डिग्रीमा सोधिरहेछ। त्यसो हो भने त्यो sum of angle in a triangle is 180 degree भनेर लेखिदिने। त्यसपछि एउटा एङ्गल 54 डिग्री थाहा भइसक्यो, अरू एङ्गल चाहिँ 3x र 4x हो। 3x plus 4x is equal to 180 degree होइन, भनेपछि 7x आउने भयो, 180 माइनस 54 गर्दा यक्सको भ्यालु कति आउने भयो त, 180 माइनस 54 गर्दा 126, त्यसलाई चाहिँ डिभाइड बाई 7 गर्नु पऱ्यो, भनेको 18 डिग्री आउनु रहेछ यक्सको भ्यालु। ल अब find all three angles of the triangle in degree भनिरहेछ। सो एङ्गल्स are एउटा 54 डिग्री हामीलाई अघि नै निकालेको, त्यसपछि अर्को चाहिँ के के मानेको थियौँ हामीले, 3x र 4x। यक्सको भ्यालु 18 छ भने 3x भनेको कति हुने भयो, 3 इन्टु 18 गर्दा 54 डिग्री। ल अर्को एङ्गल नै 54 नै आयो। त्यसपछि अर्को चाहिँ कति, 3:4 भनेर छ, 4x। 4x भनेको चाहिँ 4 इन्टु 18, ल 72 डिग्री आयो होइन। भनेपछि यो पनि सकियो। त्यसपछि based on the angles what type of triangle is it write with reasons भनिरहेछ। भनेपछि अब यो कस्तो टाइपको ट्रायङ्गल हो त, यो पनि 54 छ, यो पनि 54 छ, दुईवटा एङ्गल इक्वल रहेछ होइन त। Here two angles are equal, so this is के चाहिँ हो, अब यो तिनटै एङ्गल इक्वल छ भने इक्विल्याटरल भन्थ्यौँ होइन, तिनटै एङ्गल इक्वल छैन भने स्केलेन भन्थ्यौँ, र दुईवटा एङ्गल मात्रै इक्वल छ भने के भन्ने त, आइसोसेलेस। ल भनेपछि यो चाहिँ आइसोसेलेस ट्रायङ्गल रहेछ, किन भन्दा दुईवटा एङ्गलहरू इक्वल छ होइन। ल यो थियो 15 नम्बर। त्यसपछि 16 नम्बरमा जाउँ। ल one acute angle of a right angle triangle is 3/10 of a right angle भनेपछि एउटा राइट एङ्गलको कुरो हुँदै रहेछ यहाँ होइन, यो राइट एङ्गल भयो। अब यसको एउटा एक्युट एङ्गल भनिरहेछ, त्यो चाहिँ कति, 3/10 of a right angle भनिरहेछ। भनेपछि यो चाहिँ 3/10 of a right angle भनेर यसरी दिइरहेछ होइन। र यो त राइट एङ्गल नै भइहाल्यो, किन भन्दा of a right angle triangle भनिरहेछ। ल अब ए नम्बरमा जाउँ, write in number of degree for a right angle. ल अब राइट एङ्गल भनेको चाहिँ कति हो, यो त सिधा सिधा कुरा होइन, राइट एङ्गल भनेको डिग्रीमा 90 डिग्री हुन्छ। अब बी नम्बरमा how many degrees are in 3/10 of a right angle भनेको 3/10 अफ 90 डिग्री हो, 0 0 काटियो 27 डिग्री। ल यो त निकै सजिलो रहेछ होइन। ल त्यसपछि 16 पनि भयो, 17 र 18। 17 को हेरौँ है त, यसमा के दिइरहेछ त, the sum of two angles is 100 degree and their difference is 20 grade। ल भनेपछि 17 को let two angles be x and y भनिदिएँ है त। ल दुईवटा एक्स र वाइ भनिदिएँ। त्यसपछि त्यसमा के दिइरहेछ त, सम अफ एङ्गल भनेको कति दिइरहेछ? 100 डिग्री। त्यसै गरी डिफ्रेन्स चाहिँ कति दिइरहेको रहेछ? यक्स माइनस why भनेको चाहिँ 20 ग्रेड दिइरहेको रहेछ। अब यसलाई के गरेँ त मैले एउटै युनिटमा लेख्छु है त। ल अब यो ग्रेडलाई चाहिँ मैले उता डिग्रीमा लिएर जान्छु भनेपछि 20 इन्टु डिग्रीमा लानु छ भने 9/10 भइहाल्यो, 0 0 काटियो, 18 डिग्री आयो होइन। ल यसरी चाहिँ हामीले एउटै युनिटमा अथवा एउटै सिस्टममा लगेनौँ भने चाहिँ एड अथवा सब्ट्र्याक्ट गर्नु मिल्दैन होइन। यो पनि डिग्री यो पनि डिग्री भयो अब चाहिँ। ल भनेपछि अब क्वेसन नम्बर एमा हेरौँ त, how many grades are equal to 1 degree. ल अब 1 डिग्री भनेको त कति हो? 1 इन्टु 10/9 ग्रेड हो। भनेपछि कति ग्रेड रहेछ? 10/9 ग्रेड होइन। ल यति नै हो। त्यसै बीमा find the values of the two angles in degrees. ल डिग्रीमै सोधिरहेको रहेछ भनेपछि हामीले क्यालकुलेसन पनि डिग्रीमै गरिरहेछौँ। यो इक्वेसन I भनौँ, यसलाई इक्वेसन 2 भनौँ। त्यसो हो भने अब मैले के गरिदिन्छु, adding equation I and II। ल यो दुइटालाई जोड्यो भने के हुन्छ त? यक्स प्लस why छ, त्यसपछि यसमा चाहिँ अगाडि यक्स माइनस why छ, is equal to यतापट्टि 100 डिग्री छ, यता 18 डिग्री छ। ल दुइटालाई एड गरेको है त मैले। भनेपछि यो वाइ र माइनस why काटियो, 2 यक्स भनेको कति आयो त? 118 डिग्री, यक्स भनेको 118/2। अब योबाट यक्स भ्यालु कति आउँछ त? 118/2 गर्दा 59 डिग्री। ल अब के गर्छु त मैले, substituting value of x in equation, अब जुनमा राख्दा पनि भयो, आईमा पनि आइआईमा पनि, आईमा राखेँ मैले। ल त्यो गऱ्यो भने 100 डिग्री होइन, यक्स प्लस why भनेको 100 डिग्री भनेपछि वाइको भ्यालु कति आउँछ त? 41 डिग्री आयो होइन। ल भनेपछि यो आइसक्यो, find the values of the two angles भनेपछि hence two angles are 59 degree and 41 degree। ल एकचोटि चेक गरौँ त, के भनिरहेछ? The sum of two angles is, ए माथिको क्वेसन चाहिँ रहेछ होइन, यसमा पनि डिग्रीमै सोधिरहेछ, ठिक छ। 100 डिग्री र डिफ्रेन्स चाहिँ 20 ग्रेड अथवा 18 डिग्री चाहिँ डिफ्रेन्स हो भनेपछि चेक गरौँ त ल एकचोटि। डिफ्रेन्स गर्दा 59 माइनस 41 18 डिग्री ठिक छ, दुईवटा एड गर्दा चाहिँ 100, त्यो पनि ठिक छ। ल भनेपछि हामीले निकालेको ठिक छ होइन। ए को पनि भ्याइयो, बीको पनि भ्याइयो। Find the value of the two angles in grades भनिरहेछ। ल डिग्रीलाई ग्रेडमा निकाल्नलाई इन्टु 9/10 हो, सरी इन्टु 10/9 हो भनेपछि 59 इन्टु 10/9 गरिदिने, 65.56 ग्रेड आइहाल्यो। त्यसपछि 41 डिग्रीलाई पनि इन्टु 10/9 गरिदिएपछि कति आउँछ त? 410/9 गर्नु पऱ्यो, 45.56 ग्रेड। ल यति नै हो होइन। र एकचोटि त्यो डिफ्रेन्स 20 भनिरहेको छ, त्यो छ त, यो 65 माइनस 45 गर्दा 20 ठ्याक्कै होइन। ल भनेपछि हाम्रो एन्सर मिल्या रहेछ होइन। त्यसपछि क्वेसन नम्बर 18 मा जाउँ। ल यसमा के दिइरहेछ? The sum of two angles पनि दिइरहेछ, डिफ्रेन्स पनि दिइरहेछ भनेपछि अब let two angles be x and y भनेर लेख्नु। त्यसपछि x plus y 45 degree दिइरहेको रहेछ, यक्स माइनस why चाहिँ 30 ग्रेड दिइरहेको रहेछ। अब यसलाई डिग्रीमा लानु छ भने के गर्ने त? इन्टु 9/10 हो भनेको 27 डिग्री आयो होइन। ल अब चाहिँ ए नम्बरमा के सोधिरहेछ? How many degrees are equal to 1 grade भनेपछि 1 ग्रेड भनेको ग्रेडलाई चाहिँ नि हामीले डिग्रीमा लानु छ भने 9/10 हो भनेपछि 9/10 डिग्री होइन, 9/10 डिग्री भनेको चाहिँ 1 ग्रेड हो। ल त्यसपछि find the value of the two angles in degrees। ल डिग्रीमा निकाल्नुपर्ने भनेपछि अब यसलाई मैले इक्वेसन I भनिदिन्छु, यसलाई इक्वेसन 2 भनिदिन्छु। अनि त्यसपछि adding equation I and II भन्यो भने के हुने भयो त? यो प्लस why minus why काटिने भयो, 2 यक्स भनेको चाहिँ 45 प्लस 27 हुने भयो। योबाट यक्स निकाल्यो भने कति आउँछ त? 45 प्लस 27 गर्नु पऱ्यो, त्यसपछि उताको 2ले डिभाइड गरिदिनु पऱ्यो, 36 डिग्री। अनि वाइ निकाल्नु छ भने मैले यहाँबाट वाइ निकालेँ भने 45 माइनस यक्स हुन्छ, माइनस एक्स, जुन भनेको कति आउँछ त? 45 माइनस 36 गऱ्यो भने 9 डिग्री हैन। ल भनेपछि सो टु एङ्गल्स are कति कति त? 9 degree and 36 degree. त्यसपछि क्वेसनमा सीमा चाहिँ ग्रेडमा सोधिरहेछ। ल 9 डिग्री भनेको 9 डिग्री इक्वल्स 9 इन्टु डिग्रीलाई ग्रेडमा लानु छ भने 10 बाई 9 भनेको 10 ग्रेड आइहाल्यो। त्यसपछि 36 डिग्रीलाई चाहिँ 36 इन्टु 10 बाई 9 गरिदियो भने 9 4 जा 36, 40 ग्रेड आइहाल्यो। ल यसरी चाहिँ हामीले डिग्रीलाई ग्रेडमा, ग्रेडलाई डिग्रीमा यसरी कन्भर्ट गर्न सकिहाल्छौँ होइन त। ल एकचोटि सर र के के क्वेसनहरू थियो मैले एकचोटि भनिदिन्छु है त। ल हामीले गरेको चाहिँ आज भनेको यो एक्सर्साइज 2.1 गर्दै थियौँ। यसमा चाहिँ अब यो कन्भर्जनको कुराहरू छ यसमा, र यसमा चाहिँ sum of angles in a triangle भनेको चाहिँ कति हुन्छ? 180 डिग्री हैन। यति थाहा भयो भने हामीले यस्तो टाइपको क्वेसनहरू गर्न सकिहाल्छौँ हैन। त्यसपछि यस्तो रेसियोमा दिएको छ भने चाहिँ एङ्गलहरूलाई 5x, 7x, 8x भनेर मानिदिने हैन। यसरी गऱ्यौँ भने यस्तो टाइपको जुनसुकै क्वेसन पनि हामीले गर्न सकिहाल्छौँ। ल हस्, thank you.